अरनी बौलायो।
तर म पाल्लो पाली चलाउनुपर्छ भन्थ्यो। अब त्यसले 4 दिन चलायो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार झोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, सन्चै नभए नि सन्चै रहनु होला। म चाहिँ एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ बिहानको कति बजे भन्दाखेरि 6 बजिसकेको छ अनि भर्खरै उठेर म चाहिँ भ्लग स्टार्ट गर्दैछु। दिउँसो भ्लग बनाउनु पाउँदैन नि त, अनि त्यही भएर बिहान यसो छोटो भयो नि भिडियो बनाऊँ होइन, किन खाली राख्नु भनेर चाहिँ म भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अहिलेको वेदर चाहिँ यस्तो छ, भर्खरै उज्यालो भएको छ। यो चाहिँ मेरो घरदेखि देखिने भ्यू हो, यो चाहिँ यो घरको बरन्डादेखि देखिने भ्यू हो। कस्तो दामी देख्छ है, वाउ सो नाइस। अझै यो त बादलहरू हटेको छैन, यो त कालो छ, यता पनि हल्का कालो कालो छ है। अनि यो चाहिँ मेरो गोठ, हाम्रो यो पराल राख्ने ठाउँहरू, परालहरू पनि छ, थन्केको छैन अझै। अनि म चाहिँ यहाँ बसेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। ए कोदो छ यहाँ, हाम्रो चाहिँ भर्खर यति मात्र कोदो टिपिराखेको छौँ, अरू चाहिँ पाकेको छैन, त्यही भएर कोदो टिपेको छैनौँ। अनि अरनी टुका चाहिँ उता गएको छ, के अरे ट्युसन गएको छ। अनि म चाहिँ भर्खर उठिरहेको छु, त्यही भएर पनि आउने बेला भयो होला। अब हामी चाहिँ फुलमा पानी हाल्नुपर्ने हुन्छ, खुसीलाई उठाउँछु ओर्छु अनि फुलमा पानी हाल्छौँ। हेर्दै गर्नु होला भिडियो के कस्तो आउँछ, त्यसमै हेरेर चित्त बुझाउनु होला अरे क्या। अचेल त साथीहरू भन्नुहुन्छ भने जाडोले अब म केही गर्नु सक्दैन, चिसो पानी पनि छुनै सक्दैन, तातो भएर बस्नु मन लाग्छ। अनि मेरो चाहिँ फुलहरू हेर्नु न यस्तो भइसकेको छ, यो चाहिँ धुलो लागेर अचेल धुलो उड्नु थालेको छ क्या, अनि त्यहाँबाट धुलोहरू लागेर सबै यो सफा गर्नुपर्ने छ कुचोले। यस्तो फुलहरू सबै यो धेरै भयो क्या पानी नहालेको, त्यही भएर। अनि यो सुकिसकेको छ, आज चाहिँ फुलमा पानी हालेर चट्टसँगले गर्नुपर्ने छ। यो मनी प्लान्ट सारेको, यसको अझै सरेकै छैन हौ चरा। लक्की प्लान्ट चाहिँ बरु सर्छ त्यो छिट्टो। अब यो फुलहरूमा पानी हाल्नुपर्ने छ। के भयो? के को पैसा त्यो हिँडेको? फुलमा पानी हाल्नुपर्ने त, छिट्टो पुर्याएर आउनु है पैसा है। हस् हस् कान्छी। ए यो अस्ति लगाएको मैले अचार यस्तो भयो। यो चाहिँ के भएर चेप्टी हो नि, यो यस्तो भयो। यो कागतीको अचार। अनि यो चाहिँ कसले बुवाले हाल्नु भएको होला। यो पनि खुर्सानी, यो चाहिँ मैले हालेको दुईटा। पानी हाल्छु मेरो प्लान्टहरूमा। अनि यो चाहिँ रुद्राक्षको बोट।
माला कति लुगा ल्याइदिने तिमीहरूले जता तल्लो
मौसम पानी चिसो छ, पानी एकदम चिसो छ। पल्लो लाउने ल्याउन
हुन्छ,
यसलाई लैजान नानी भनेको म घाँस काट्नु जानु भनेको क्या।
यता आऊ न जस्मिन। आँगन पनि बढार्नु पर्ने छ। अब यहाँदेखि सुरुवात गर्नु पर्यो। मेरो प्लान्ट ए यहाँ त पानी रहेछ, यो त मिलाबेले हाल्नु भएको होला। मेरो प्लान्टहरू आँखा नै पोलो यार, त्यो अकबर खुर्सानीको त बट्टा खोलेर हेरेको।
हेर्दै हाल्ने सबैमा हाल्ने।
यहाँ पनि छ पानी, धेरै पानी पनि हाल्नु भएन, चिसो धेर हुन्छ, कक्रिन्छ। अरन्दीहरू आएको छैन? के मोबाइल चलाउँदैछ? यसले कुडो खान्छ फेरि आज।
मैले होइन क्या, टुवाले तर म पाल्लो पाली चलाउनुपर्छ भन्थ्यो। अब त्यसले 4 दिन चलायो, मैले एक दिन पनि चलाएँ।
अच्छा खुट्टामा पनि पर पानी पनि गर्थ्यो, चिसो झन् नगरौँ भनेको ल।
यो फुल त हिजो झारेको कुखुरा कस्तो राम्रो भएर थियो।
के भयो?
हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ।
कान्छी यहाँ आउँदा थर्किँदा थर्किँदा खै यो गरौँ, खै खै यता फर्क। अर्को पाली। हेलो गाइस भन्दै उता हेलो भन न। क्यामेराम्यान हाम्रो खुसी राणा मगर। कालीले सरप्राइज भन्दै बिहान बिहानै केरा लिएर आयो। मलाई खै, मलाई देऊ न। साथीहरू हेर्नु न, मेरो मनी प्लान्ट चाहिँ दामी भएको छ। यो अचेल चाहिँ फक्रेर माथिसम्म पुगिसकेको छ। सुहायो? कुदा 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 त्यही त हाल्ने कि म हाल्नु?
म हाल्छु। यहाँदेखि होइन।
पालै पालो है। के भयो? अझ त चुरोट खाए जस्तै हुन्छ नि। के हाम्रै पाएछ के र?
अस्ति नै हुने बेला भइसक्यो।
ए म त आज छैन भन्ज्याङ लगेर खाँदै बस्छु। ओ काली,
यो फुल त अनि
वाउ काली वाउ, यो फुल मरेछ।
उखालिदिनु त्यो।
कुन उखालिदिनु भनेको यो? होस्, यो बाँचिहाल्छ नि।
बाईले पानी नै खोजेको।
अलिक धेरै हाल त्यहाँ चाहिँ पानी। यो राम्रो भएको छ।
हजुर तेरा।
खै घाँस चाखौँ, यो चाखौँ त, कुकुरे तासेको चाखौँ। म त बिहान बिहान खान्छु केरा लभर आफू त। क्या त मकमक बास्ना आउने वाला। राख उयो अहिले खानु अहिले। तपाईँ घाँस काट्नु जानु भएको छ? अरान टुक्रा आउँदैन एकछिन।
यहाँ चाहिँ हामीले बढाल्नु पनि सुरु गरिसक्यौँ।
जस्मिन आऊ आऊ, हामी त अहिले भन्ज्याङ जाने, चाउचाउ खाने, तिमी चाहिँ जाऊ न। खुसी तर म मात्रै खाउँ ल।
हुन्छ, जस्मिनलाई नदिनु पर्छ।
कहाँ जाने?
मम्मीलाई पछ्याउँदैछ। कहाँ जङ्गल जानु हुने? भुइँयत्र काट्नु जानु हुने? मम्मी घाँस काटेर आउनुहुन्छ क्या अहिले। यस्तो पछ्याउने बानी गर्ने हो त्यो, तिमी ज्ञानी मान्छे गर्छु मैले। हेलो भन न। मम्मी अहिले घाँस काटेर आउनुहुन्छ क्या।
मम्मी बाई गर्नन्।
हाम्रो चाहिँ यो आँगन पनि क्लिन भइसकेको छ, फुलमा पानी पनि हालिसक्यौँ। अब भने हाम्रो काम, ए म त जाउँ भन्दा अरान त यताबाट। हाम्रो काम चाहिँ अब यता आजको बिहानको काम चाहिँ हाम्रो यो अरान भयो। बुवाले घाँस काट्नु झन् जङ्गल जानु आँटेको कि अरानी टुका म फेरि अनि यो पराल थन्क्या भन्नुभयो। अनि त्यही भएर यो परालहरू चाहिँ सबै यहाँ छ नि त, सबै ल्याउँदै ओसार्दै यहाँ राखेको। अनि अब चाहिँ हामी यहाँ माथि टाढमा थन्क्याउनु पर्ने हुन्छन्। यसरी टुगा तलबाट दिने, अरानी पक्रिने होला। आजको हाम्रो काम भनेको चाहिँ यही पराल थन्क्याउनु मात्रै हो, तर सक्दैन यत्रो त है। अनि यत्रो छ यो मोबाइलको बानी चाहिँ स्टोरेज फुल हुने क्या। अब म भर्खरै भिडियो गर्दैछु, स्टोरेज फुल देखायो क्या, अनि त्यही भएर फेरि एकछिन रोकेँ।
भयो उसको
अरन्जु माथि बसेर
उ गर्नु खादी खादी
गर्दैछिन्।
ठाडो भयो क्या, ठाडो भयो।
ठडा ठडा
यहाँ तल पनि छाट्न यसरी खादी खादी पारेर ऊ तलदेखि।
टुगा दिएन त्यो।
मैले एक गरिदिनु भन्नु
मुसा नष्ट
यो त ठ्याक्कै उयो श्रमदान जस्तै क्या, एकजनाले दिने फेरि उता दिने।
त्यता खाली हुन्छ।
सर्वदान भन्ने त्यो कस्तो याद आयो भन्नु?
श्रमदान भन्दाखेरि हर्क साम्पाङको श्रमदानमा फेरि जानु मन छ मलाई। एक दिन शनिबार पारेर जानु भयो, यो पालि बा जान्छु, तर जाडो महिनामा त खासै उठ्नु सकिँदैन।
बिहान जानुपर्छ र
होइन जतिखेर गए नि हुन्छ श्रमदान भनेको। बेलैमा म के भन्छ, हाम्रो पराल चाहिँ यसरी राख्नुपर्ने हुन्छ टक्क टक्क। पहिले पो दाइँ गर्ने चलन थियो नि हजुर मम्मी।
ए यहाँ धान कति छ कति छ,
फेरि तपाईँहरू भन्नुहुन्छ होला बा ऊ चाहिँ बसिराख्ने अरूलाई चाहिँ काम गराउने भनेर। अब मैले फेरि म पनि काम गर्नु थालेपछि चाहिँ कसले भिडियो बनाउँछ होइन, त्यही भएर एकछिन गर्छु गर्नु त। ए एक लहर उतापट्टि एक लहर उतापट्टि फर्केको होला। अब यो परालहरू चाहिँ भोलि पर्सि भन्दा नि अब के अचेलदेखि नै खाजाहरू लगाइदिनुपर्छ, घाँस काटिहालिन्छ भैँसीहरूलाई। अनि यो चाहिँ दिउँसोतिर खाजा लाउने फुक्यो दिउँसोतिर खाजा।
गएछ
यो पनि के नि कत्रो घोङ्रे भयो हाम्रो यो गोठ क्या मतान।
मटन।
नतान नतान मेरो चुल्टी नतान,
सबै ऊ हुन्छ, पराल हुन्छ पानी आयो भने
दुनियाँले देख्दा के भन्ला। ओ त्यसका बाद स्टोरेज फुल भइहाल्छ, केही राख्नु हुँदैन यो मोबाइलमा त, केही नै राख्नु हुँदैन। फोटोहरू पनि 10-15 वटा पनि अट्दैन।
अलिक उता फुट फुट पार्दैन हो त, फुट फुट फ्याँकिदियो।
मलाई बा थाम्दैन नि,
उता मात्रै उरुङ पार्दैछ क्या हौ।
होइन हौ मिलाइरहेछ तपाईँलाई चाहिँ।
उसले मात्र काम गरेको राम्रो गर्नु भन्छन्।
छाप्दै छाप्दै
क्या कास्ता हौ ऊ मेरो तुनामा अल्छी
यहाँ मुसाले खनिसकेछ क्या अरे।
भन्छ त नि। मम्मा जेला मम्मा जेला मम्मा जेला यो खोवा खोवा। तिम्रो मुख छैन बहिनी बोल्ने, सुके मुख। यसपालि पराल छोटो भयो, छिट्टै सकिन्छ नि यो पराल।
सक्नु त आँटेको छ, उतै पारिपट्टि नै
हिजो दुई दुई मुठा दिनुपर्छ, दुई दुई मुठा दिनु पर्छ, एक एक मुठा दिँदा हुन्छ पहिला।
मरिमरि मोल्नुपर्छ, दुई फ्याक पार्नुपर्छ। आफ्नो खेतमा त्यसरी तारो तारो मोल्नु पाएदेखि मकै कति हुन्थ्यो त।
तपाईँ झन् बराबरी परिराख्नुहुन्छ, अनि अलिक चलाख गर्ने काम पनि गर्नु न कहिलेकाहीँ त।
त्यो बराबरी
यो कसरी अड्याउँदैन नि यो?
आँटिन्छ त्यसो त
त्यहाँ चाहिँ उतापट्टि त अडिँदैन त हजुरआमै, उता यता यता राख्न अब कि त्यति नै।
उता उता दिनु, उता दिनु न, उता चोया
भनेको
चोया चोयाले हुँदो हौ।
चोया दिनु त। अँ चोयाले यसरी कस्ने, यहाँ फेरि यस्तो कस्ने क्या।
के को चोया हौ।
अनि
अँ त्यति सानो हुन्छ होला त्यतिले।
अब यता लगा न, यता यता लाउँदै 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 अनि उहाँ फेरि उरुङ पार्नु खाँदी खाँदी
मोड्यो। ए ल
बुद्धिमाले
यता क्या, यहाँ तल
ल यहाँ पनि लामो ए ल ल ल बुझेँ
तलदेखि
बुझेँ।
फेद उता पार, पहिला एक सरो फेद उता पार्नु, अनि फेरि एक सरो टुप्पा यता ए उता पार्नु क्या। अनि खाँदी खाँदी लगा उता त्यो मुसा नपस्ने गरेर त्योपट्टि चाहिँ मुसा
मुसा पस्दैन होला हौ।
लामा टुका एउटा फोटो। अरनी बौलायो। अरनीको काम यस्तो हुन्छ नि त फेरि खतरा हो, डेन्जर।
उफ्रिन
बुरुक बुरुक उफ्रिन अनि खाँदिन्छ,
टाउको ठोकिन्छ नि
ठोक्योस् त अनि छिप्पिन्छ त एकछिन भयो नि।
कसको चप्पलको नि उहाँ
लागि जानु अरे।
ल म 1 2 1 2 भन्छ त उफ्रिनु।
होस्।
मेरो
यत्रो भइसकेको छ हाम्रो पराल चाहिँ।
लो।
अडिन्छ त यो।
माथि छुवाउनु पर्छ नि त टमक्क पारेर।
एउटा गीतमा हामी पनि सिकेर राम्रो टिकटक बनाऊँ न।
नाचेको त्यसमा धेरै नाचेको हाम्रो।
झम्क्यो मदल पल्टनको टोलीमा, पल्टनको
हामीले
एकछिन म भ्याएको छैन हौ।
टोलीमा जादुगोना माया।
लेलो पुदिना भनेर बनाएको थियो नि त एउटा।
एकछिन नगर्नु हजुर, सबै फुको क्या, एकछिन म भ्याएको छैन।
लेलो पुदिना भन्ने बनाएको थियो भने थाहा छ नि? लेलो पुदिना भनेर हामी पाँचजना बनाएको थियौँ न।
ए किन बाबा?
एकछिन न भन्छु, एकछिन
हौ
खुसीले खतरा गरेको थियो।
न भन्छु।
कि बाँध्दै दिए उता।
खाने भयो माया।
ए ओइ ए ल ल ल
नाखानको मामा र हाम्रो मामा सेम सेम, सानो सानो मोटे मोटे डल्ले डल्ले।
या हजुरले छुरै रोक्नु भयो त मलाई त। नै बनाउनु।
यहाँ म उता दिन्छु, पूजा यहाँ तल छ।
फाइनल्ली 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 हाम्रो पराल आधी लाउँदा त यति भयो, हेर्नु अब अझै आधी बाँकी छ भुइँमा। तिनीहरू लाउँदा त यो मता नै भत्किन्छ होला हौ।
किन भन्न अपराधी नै भन्दा।
यति धेरै भइसक्यो हाम्रो पराल, यो मतानमा नअट्ने अवस्था आइसकेको छ। हाम्रो त्यो पराल पनि थन्काइसकियो। यताको पाटो यता देख्न सक्नुहुनेछ, यति धेरै भयो। अनि अब यता थन्काउने कार्यक्रम हुँदैछ। अब भने म भ्लगबाट पनि बिदा हुन चाहन्छु, अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू।